होला जाने कहाँ होला, सुरेन्द्रलाई थाहा होला जाने कहाँ होला।
सङ्कट पर्दा को आयो?
महेश दाइले जोगायो।
सङ्कट पर्दा को आयो?
महेश दाइले जोगायो।
वल्ला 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 वल्ला।
सिंह युवा के भन्छ?
अशोक ए जाउँला च्यासल, जाउँला च्यासल, नाच्दै गाउँदै बजाउँदै जाउँला च्यासल।
भन्छ।
नेकपा एमाले नै लोकतान्त्रिक आचरणलाई चाहिँ अनुभूति गर्छ। हामी कसैलाई अपहरण गर्न जाँदैन, कसैलाई तपाईँको चाहिँ धाक धम्की र चाहिँ डर त्रास सिर्जना गरेर नेकपा एमाले सत्ता हत्याउन जाँदैन। नेकपा एमाले जनताको जनमतबाट नै।
सुरेन्द्र पाण्डे जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जबद यात्रा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अहिलेको अवस्थामा चाहिँ नेतृत्व परिवर्तन गरिहाल्नुपर्ने हतार चाहिँ थिएन। त्यसो हुँदा अहिलेको अवस्थामा चाहिँ केपी शर्मा ओली नै पार्टीलाई अगाडि बढाउँदै र देशलाई पनि अगाडि बढाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
पार्टीका नेताहरूले कहिले कहिले अन्याय गर्छन्, कार्यकर्ताले नेताबाट न्याय नपाएका थुप्रै उदाहरणहरू छन्। तर म आज के ठान्छु भने एमालेका महाधिवेशन प्रतिनिधिहरूले यो महाधिवेशनमा पार्टीको हितमा, देशको हितमा र नेकपा एमालेको नेतृत्वमा मुलुकको परिवर्तनको पक्षमा महाधिवेशन प्रतिनिधिहरूले न्याय गर्छन् भन्ने मेरो विश्वास हो।
नेकपा एमालेको नेतृत्व चाहिँ अहिले धेरै राम्रो आउँछ। प्यानलगत देखिए तापनि नेतृत्व विभाजन तरिकाले भोट मागेको अवस्था भए तापनि अहिले प्रतिनिधिहरू चाहिँ धेरै सचेत प्रतिनिधिहरू आउनुभएको छ।
स्थितिले कारणले नै युवालाई नै अगाडि लिएर आउनुपर्छ र जेनजी आन्दोलनको चाहिँ जनभावनाको कदर गर्नुपर्छ भनेर नै पार्टी महाधिवेशन भएको हो। केपी ओलीको नेतृत्वसहित एमाले आउँछ।
ए जानी कहाँ होला, जानी कहाँ होला, सुरेन्द्रलाई थाहा होला
जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला,
सुरेन्द्रलाई थाहा होला
जाने कहाँ होला, जाने कहाँ होला, सुरेन्द्रलाई थाहा होला जाने कहाँ होला,
जाने कहाँ होला,
जाने कहाँ होला, सुरेन्द्रलाई थाहा होला।
ए जाउँला च्यासल, ए जाउँला च्यासल, जाउँला च्यासल, नाच्दै गाउँदै बजाउँदै जाउँला च्यासल।
जाउँला च्यासल, नाच्दै गाउँदै
कति सुहायो, कति सुहायो, कति सुहायो, सुरेन्द्रलाई महासचिव कति सुहायो, कति सुहायो, कति सुहायो, सुरेन्द्रलाई महासचिव कति सुहायो, कति सुहायो, कति सुहायो। मै पनि एमाले, मै पनि एमाले, सारा नेपाल एमाले, मै पनि एमाले, मै पनि एमाले, मै पनि एमाले, सारा नेपाल एमाले। सुरेन्द्र पाण्डे जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जबद यात्रा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जबद यात्रा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अर्थनीति कस्तो?
सुरेन्द्रको जस्तो।
अर्थनीति कस्तो?
सुरेन्द्रको जस्तो।
अर्थनीति कस्तो?
सुरेन्द्रको जस्तो।
ए आए आए
सुरेन्द्र आए,
आए आए ए आए आए
सुरेन्द्र आए, सुरेन्द्र आए।
अर्थनीति कस्तो?
सुरेन्द्रको जस्तो।
अर्थनीति कस्तो?
सुरेन्द्रको जस्तो।
ए कति सुहायो,
कति सुहायो,
सुरेन्द्र सुरेन्द्र कति सुहायो,
कति सुहायो, कति सुहायो, कति सुहायो, कति सुहायो, कति सुहायो, कति सुहायो, कति सुहायो।
पर्दा को आयो? महेश दाइले जोगायो। सङ्कट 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 पर्दा को आयो? महेश दाइले जोगायो। वल्ला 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 वल्ला। पूर्व पश्चिम के भन्छ? पूर्व पश्चिम के भन्छ? मेची महाकाली के भन्छ? पर्दा को आयो? सङ्कट पर्दा को आयो? सङ्कट पर्दा को आयो? सङ्कट पर्दा को आयो? महेश बस्नेतले जोगायो। सङ्कट पर्दा को आयो? महेश दाइले जोगायो। सङ्कट पर्दा को आयो? महेश दाइले जोगायो। सङ्कट पर्दा को आयो? महेश वल्ला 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 महेश वल्ला वल्ला वल्ला। पश्चिम के भन्छ? महेश बस्नेतले भन्छ। पूर्व पश्चिम के भन्छ? महेश बस्नेतले भन्छ।
मेची काली के भन्छ? केपी प्यानलले भन्छ। मेची काली के भन्छ? केपी प्यानलले भन्छ। नवलपुरले के भन्छ?
तिलक रविन्द्रले भन्छ।
विद्यार्थी के भन्छ? श्रमिक बढालले भन्छ। सातै प्रदेश के भन्छ? श्रमिक बढालले भन्छ।
मेची महाकाली के भन्छ? श्रमिक बढालले भन्छ। श्रमिक बढाल, श्रमिक बढाल, श्रमिक बढाल, श्रमिक बढाल, श्रमिक बढाल, युवामा
अब हामी नेकपा एमालेको महाधिवेशनको निर्णायक क्षणमा छौँ। केही क्षणमा मतदान सुरु हुँदैछ। यहाँ आफै पनि प्रतिस्पर्धी हुनुहुन्छ, कसरी अगाडि बढिरहेछ?
होइन, चाहिँ निर्वाचनको अन्तिम नामावली निकालिसके पश्चात तपाईँलाई थाहा छ नेकपा एमालेको महाधिवेशन प्रविधियुक्त ढङ्गले नै चल्दै आएको छ। यो 11औं राष्ट्रिय महाधिवेशन भोटिङ मेसिनबाटै चाहिँ भोटिङको प्रक्रिया सुरु हुन्छ। भोटिङ मेसिनमा सेटिङको काम भइरहेछ। सेटिङको काम सकिने बित्तिकै निर्वाचन प्रारम्भ हुन्छ र त्यसको निर्वाचन सकिएको एक घन्टा पछाडि नतिजा तपाईँहरूले पाउनुहुनेछ। यो सूचना प्रविधिमा यति अगाडि छ नेकपा एमाले।
अब नेतृत्वको रस्साकसी चलिरहेछ, यहाँहरू आफै पनि अब भोट माग्न व्यस्त भइरहनु भएको छ प्रतिनिधिहरूमा। नेकपा एमालेको 11औं महाधिवेशनबाट कस्तो नेतृत्व आउला, कसरी अगाडि बढ्ला?
होइन, नेकपा एमालेका नेता कार्यकर्ताहरू सुविचारित र सुसङ्गठित नेता कार्यकर्ताले भरिएको पार्टी हो नेकपा एमाले। नेकपा एमालेलाई आज तपाईँले देख्नुपर्छ, नेकपा एमाले चाहिँ देशी प्रतिस्पर्धीमा वैदेशिक प्रतिस्पर्धीहरू पनि नेकपा एमालेको सामु देखेको छ। आज नेकपा एमालेलाई भित्र चाहिँ टुटफुट ल्याउने, नेकपा एमाले कमजोर बनाउन सकियो भने आफ्ना स्वार्थहरू चाहिँ तपाईँ चाहिँ पुरा गर्न सकिन्छ भन्ने स्वार्थ समूहहरू जसरी चाहिँ हाबी हुन खोजिरहेछन्, यो महाधिवेशनबाट लोकतान्त्रिक ढङ्गले नेतृत्व चुनेर ती जुन किसिमको स्वार्थ समूहले नेकपा एमालेलाई कमजोर बनाउने भनेर सोचिरहेका थिए, तपाईँले देख्नुभयो अरू दलहरू कहाँ हराएका छन् थाहा छैन, तर नेकपा एमालेका नेता कार्यकर्ता आज पनि जुझारु ढङ्गले यो मुलुकको सुखी नेपाली समृद्ध नेपालको गन्तव्य पुरा गर्न सक्ने, गोरेटो र राष्ट्रिय मार्ग निर्माण गर्न सक्ने पार्टी नेकपा एमाले हो। नेकपा एमाले नै लोकतान्त्रिक आचरणलाई चाहिँ अनुभूति गर्छ। हामी कसैलाई अपहरण गर्न जाँदैन, कसैलाई तपाईँको चाहिँ धाक धम्की र चाहिँ डर त्रास सिर्जना गरेर नेकपा एमाले सत्ता हत्याउन जाँदैन। नेकपा एमाले जनताको जनमतबाट नै सत्तामा फेरि जाने गरी नै आफ्नो तागत निर्माण गरेर यो अधिवेशन अगाडि बढ्ने गरी अगाडि जान्छ।
अब यस्तो बाहिर यस्तो माहौल छ होइन, तपाईँ आफै चाहिँ जित निकाल्ने सम्भावना कति छ? बाहिर माहौल हेर्दा त लगभग जितिसक्नु भएको देखिन्छ।
होइन, मैले चाहिँ बागमती भूगोलमा, मेरो आफ्नो भूगोलमा मैले केन्द्रीय सदस्यमा उम्मेदवारी राखेको छु। मलाई आशा छ आजका तपाईँ नेकपा एमालेका चाहिँ तमाम चाहिँ प्रतिनिधिहरू, मेरा अग्रज अभिभावकहरूको आशीर्वाद ममाथि छ र म निर्वाचनमा जित निकाल्छु भन्ने ढुक्क।
हस्, धन्यवाद।
धन्यवाद।
अहिलेको अवस्थामा चाहिँ नेतृत्व परिवर्तन गरिहाल्नुपर्ने हतार चाहिँ थिएन। त्यसो हुँदा अहिलेको अवस्थामा चाहिँ केपी शर्मा ओली नै पार्टीलाई अगाडि बढाउँदै र देशलाई पनि अगाडि बढाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
नेकपा एमालेको 11औं महाधिवेशनको निर्णायक क्षणमा छौँ। नेतृत्व चयनको प्रतिस्पर्धा भइराखेको छ। यो पटक युवाहरूको प्रतिनिधित्व कस्तो हुन्छ?
योपटक युवाहरूको प्रतिनिधित्व एकदमै राम्रो भइरहेको छ। जस्तो कि अब पूर्वबाट सुहाङ नेमाङहरू, मनोज ताम्ली जस्तो विद्यार्थी नेताहरू पनि आइराख्नु भएको छ र युवा सङ्घबाट पनि क्षितिज छेबे जस्ता युवाहरूको समावेश एकदमै धेरै राम्रो बढ्दो छ र उहाँहरूको पनि क्रेज पनि एकदमै राम्रो छ, उहाँहरूको क्षमतावान पनि हुनुहुन्छ र हाम्रो पार्टीमा युवाहरूको सहभागिता एकदमै राम्रो हुन्छ योपटक।
तर मूल नेतृत्वमा अथवा पदाधिकारी तहमा अपेक्षित युवाहरूको हस्तक्षेपकारी भूमिका भएन भनेर जनगुनासो सुनिन्छ, एमाले वृत्तभन्दा बाहिरबाट कुरा उठिरहेको छ नि।
मूल नेतृत्वभित्र के भन्नुभयो एकचोटि?
होइन, पदाधिकारीमा अथवा मूल नेतृत्वमा युवाहरूको हस्तक्षेपकारी भूमिका।
त्यस्तो भएन। अब सोसियल मिडियाहरूमा अलिकति गलत समाचारहरू पनि सम्प्रेषण भएको पनि हुनसक्छ होइन, तर मूल नेतृत्वमा चाहिँ युवाहरूको समावेश एकदमै राम्रो छ।
अब यो निर्वाचन प्रक्रिया सुरु हुँदै गर्दाखेरि नेकपा एमालेको 11औं महाधिवेशनले नेतृत्वमा चाहिँ कसलाई चयन गर्ला, किनकि प्यानलगत प्रतिस्पर्धा छ यो बेला।
नेतृत्वमा अब देशैभरिबाट प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूले आफ्नो मत जाहेर गर्ने हो र जसको बहुमत आउँछ उहाँ नै आउने हो र प्यानल चाहिँ अब दुईवटा भनेर छुटिराखेको छ अहिले होइन। त्यसो हुँदै गर्दाखेरि केपी ओलीको नेतृत्वमा चाहिँ अलिक बढी नै नाराबाजीदेखि लिएर होइन कार्यकर्ताहरू प्रतिनिधिहरू पनि अलि धेरै नै हुनुहुन्छ र तल्लो लेयरमा अध्यक्षमा केपी शर्मा ओली आउनु भए तापनि तल्लो लेयरमा चाहिँ सबै युवाहरूको पङ्क्ति पनि आउनुपर्छ र अर्को प्यानल होस्, जुनसुकै प्यानल होस् र तल्लो लेयरमा चाहिँ अरू नेताहरू पनि आउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ आफ्नै चाहिँ समर्थन ईश्वर पोखरेल र केपी ओली मध्ये कसलाई गर्नुहुन्छ?
अहिलेको अवस्थामा चाहिँ नेतृत्व परिवर्तन गरिहाल्नुपर्ने हतार चाहिँ थिएन। त्यसो हुँदा अहिलेको अवस्थामा चाहिँ केपी शर्मा ओली नै पार्टीलाई अगाडि बढाउँदै र देशलाई पनि अगाडि बढाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ र त्यसर्थ केपी शर्मा ओली।
हस्। अब नेकपा एमालेको 11औं महाधिवेशनको एकदम निर्णायक क्षणमा छौँ। नेतृत्व चयनका लागि मतदान सुरु हुनलाई केही समय बाँकी छ। यहाँहरू नेतृत्वको दौडमा हुनुहुन्छ, कस्तो भइरहेछ?
अहिले चाहिँ सम्पूर्ण उम्मेदवारहरूले महाधिवेशन प्रतिनिधिहरूसँग भेटेर आफ्नो चाहिँ पार्टी निर्माणको पक्षमा, पार्टीको विकास र विस्तारको पक्षमा आफ्ना प्रतिबद्धताहरू व्यक्त गर्ने, उहाँहरूको चाहिँ समर्थनको सहयोगको चाहिँ वातावरण निर्माण गर्ने एउटा पक्ष छ भने अर्कोतर्फ चाहिँ पार्टीका समर्थक शुभचिन्तकहरू अरू सबैले पनि उत्साह दिने, प्रोत्साहन गर्ने र चाहिँ सहयोगको वातावरण बनाउने लगायतका कामहरूमा सम्पूर्ण उम्मेदवारहरू सहित हाम्रा चाहिँ पार्टीका कार्यकर्ताका नेता कमरेडहरू सँगसँगै हामी लागिराखेका छौँ। एउटा उत्सव जस्तो भइराखेको छ र अब चाहिँ सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूले आफ्नो निर्णय व्यक्त गर्ने अब नजिक हामी आइपुगेका छौँ।
अब जस्तो प्यानलगत प्रतिस्पर्धाकै कुरा छ, अङ्कगणितको पनि कुरा होला, भोटिङमा गइसकेपछि कुन प्यानलले जित्छ, के हुन्छ सम्भावना, लेखाजोखा के गर्नुभएको छ यहाँहरूले?
मलाई के विश्वास छ भने बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरू पार्टी एकताको पक्षमा उभिनुहुन्छ। यो चाहिँ यो शिरदेखि तीरसम्म भन्ने एउटा नारा चाहिँ सुन्ने गर्छौँ हामीले। यस्तो विषयलाई त्यति प्राथमिकता त्यो विषयले पाउँदैन, किनभने महाधिवेशन प्रतिनिधिहरूले पार्टीका लागि चाहिने योग्य व्यक्तिहरू, योग्य नेताहरूको छनौट गर्नुहुन्छ, विवेकपूर्ण तरिकाले निर्णय गर्नुहुन्छ, जसले गर्दाखेरि आवश्यक नेताहरू पनि चुनिन्छन् र पार्टीको युनिटी पनि बाँच्छ भन्नेमा विश्वास गर्छु।
त्यस्तो हो भने त खुल्ला उम्मेदवारी घोषणा गर्न सकिन्थ्यो होला नि, प्यानलगत प्रतिस्पर्धा नै किन?
होइन, त्यो त पार्टीभित्र आफूलाई चाहिँ आफ्नो एकअर्काको बिचमा सहयोग गर्ने हिसाबले एउटा चाहिँ समर्थक शुभचिन्तकहरूको एउटा चाहिँ सहयोगी टिम बन्न सक्छ, बनाउन सकिन्छ, त्यसमा त्यसलाई अन्यथा मान्नु पर्दैन। तर निर्णय चाहिँ फेरि पनि पार्टीका सङ्गठित सदस्य, पार्टीका तर्फबाट छानिएर आउनुभएका महाधिवेशन प्रतिनिधिहरूले निर्णय गर्ने हो। त्यो निर्णय गर्दाखेरि योग्य व्यक्तिहरू नछुट्ने चाहिँ पार्टीहरूले कहिले, पार्टीका नेताहरूले कहिले कहिले अन्याय गर्छन्, कार्यकर्ताले न्याय, नेताबाट न्याय नपाएका थुप्रै उदाहरणहरू छन्। तर म आज के ठान्छु भने एमालेका महाधिवेशन प्रतिनिधिहरूले यो महाधिवेशनमा पार्टीको हितमा, देशको हितमा र नेकपा एमालेको नेतृत्वमा मुलुकको परिवर्तनको पक्षमा महाधिवेशन प्रतिनिधिहरूले न्याय गर्छन् भन्ने मेरो विश्वास हो।
तपाईँ आफ्नै चाहिँ जित्ने सम्भावना कतिको छ?
मेरो जित, मैले चाहिँ व्यक्तिगत रूपले मेरो जित भन्दा पनि आम पार्टीका महाधिवेशन प्रतिनिधिहरू अहिले नेकपा एमालेको यो महाधिवेशनसँग जोडिएका, यससँग चासो राख्ने सबैले यो पार्टीलाई ठाकुर गैरी चाहिन्छ भनेको सुनेको छु।
हवस्, धन्यवाद।
धन्यवाद।
मूल नेतृत्वमा चाहिँ ईश्वर पोखरेल आउनु होला कि केपी शर्मा ओली दोहोरिनु होला, के छ सम्भावना?
सम्भवतः अहिलेको सबै यो परिवेश हेर्दाखेरि त केपी शर्मा ओली नै आउनुहुन्छ।
नेकपा एमालेको 11औं महाधिवेशनको नेतृत्व चयन प्रक्रियामा प्रवेश गरिरहेका छौँ। सम्भवतः अबको केही बेरमा मतदान सुरु हुन्छ। कस्तो हुँदैछ?
मेरो परिचय दिएर सुरु गरौँ। नमस्कार, म चाहिँ ज्ञानु केसी, म रूपन्देही क्षेत्र नम्बर 2बाट प्रतिनिधि भएको छु र अहिले समग्र खुल्ला महिलाको केन्द्रीय सदस्यमा उम्मेदवार छु। र हाम्रो महाधिवेशन 27 गतेबाट स्टार्ट भएको महाधिवेशन आज चाहिँ हामी 29 गतेमा प्रवेश गरिरहेका छौँ र भोटिङ प्रक्रियामा जाने लोकतान्त्रिक चाहिँ विधिबाट नै नेतृत्व चयन हुनुपर्छ भन्ने प्रतिनिधिहरूको आशय अनुसार हामी भोटिङमा जाने तयारीमा छौँ। प्रतिनिधिहरू र उम्मेदवारहरू आफ्नो आफ्नो प्रचार प्रसारमा लाग्नु भएको तपाईँहरूले देखि नै राख्नु भएको छ। अब हाम्रो केही समयमा इलेक्ट्रिकल भोटिङद्वारा हामीले चाहिँ मतदान गर्नेछौँ। त्यो बक्सहरू तयारी अवस्थामा गर्दै हुनुहुन्छ, प्राविधिक साथीहरूले सेटिङ गर्दै हुनुहुन्छ र हामी अबको 1-1.5 घन्टामा 2 घन्टामा हाम्रो चाहिँ मतदान सुरु हुन्छ।
अब जस्तो 11औं महाधिवेशनबाट एमालेको टिम चाहिँ कस्तो बनेर आउला? प्यानलगत प्रतिस्पर्धाको कुरा छ, उम्मेदवारहरू भोट माग्दाखेरि प्यानललाई पनि छुटाउनु भएको छैन होइन? नेतृत्व चाहिँ कस्तो आउला यो पटक?
होइन, नेकपा एमालेको नेतृत्व चाहिँ अहिले धेरै राम्रो आउँछ। प्यानलगत देखिए तापनि नेतृत्व विभाजन तरिकाले भोट मागेको अवस्था भए तापनि अहिले प्रतिनिधिहरू चाहिँ धेरै सचेत प्रतिनिधिहरू आउनुभएको छ। प्रतिनिधिहरूले चाहिँ नि नेतृत्वहरूलाई चयन गर्नका लागि उहाँहरू आफैमा क्यापेबल हुनुहुन्छ र राम्रो नेतृत्वलाई उहाँ आफै नै स्वविवेक प्रयोग गरेर छान्नुहुनेछ।
तपाईँ आफै प्रतिनिधि पनि उम्मेदवार पनि हुनुहुन्छ होइन? जित निकाल्ने सम्भावना कतिको छ यहाँ?
म चाहिँ समग्र यो खुला महिला कोटाबाट प्रतिनिधित्व गरेको छु र म एउटा महिला युवा अथवा महिला सेक्टरबाट दुवै सेक्टरबाट म काम गरेर पोख्त भएर आएको र मेरो आफ्नो नेटवर्क पनि सबै जिल्लाहरूमा भएको कारणले गर्दाखेरि म युवा प्रतिनिधि पनि गर्न चाहन्छु भन्ने सोचका साथ आएको। म पहिलो केन्द्रीय सदस्यमा आफूले उम्मेदवार दिएको हुनाले र सबै साथीहरूको नेटवर्कले म जित्छु भन्ने आशावादी छु।
अब मूल नेतृत्वमा चाहिँ ईश्वर पोखरेल आउनु होला कि केपी शर्मा ओली दोहोरिनु होला, के छ सम्भावना?
सम्भवतः अहिलेको सबै यो परिवेश हेर्दाखेरि त केपी शर्मा ओली नै आउनुहुन्छ।
तपाईँ आफैले त अब कहाँ भोट हाल्नु हुन्छ भनेर सोध्न नमिल्ला?
मिल्दैन, मिल्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
स्थितिले कारणले नै युवालाई नै अगाडि लिएर आउनुपर्छ र जेनजी आन्दोलनको चाहिँ जनभावनाको कदर गर्नुपर्छ भनेर नै पार्टीमा अधिवेशन भएको हो। केपी ओलीको नेतृत्वसहित एमाले आउँछ,
नेकपा एमालेको 11औं महाधिवेशन एकदमै निर्णायक क्षणमा छ। अबको केही क्षणमा प्रतिनिधि चयनको लागि, नेतृत्व चयनको लागि मतदान प्रक्रिया सुरु हुन्छ। यो पटकको टिम एमाले कस्तो आउला?
केपी ओलीको टिमसहित आउँछ।
अब प्यानलगत प्रतिस्पर्धा छ, ईश्वर पोखरेलले पनि कडा टक्कर दिइरहनु भएको छ भन्ने सुनिन्छ बाहिर।
हजुर छ, प्रतिस्पर्धा त छ, तर कार्यकर्ता र प्रतिनिधिको जनभाव कदर गर्ने हिसाबले चाहिँ केपी ओलीको टिम आउनुहुन्छ, नेतृत्व आउनुहुन्छ।
जस्तो यो बिचमा जेन्जी आन्दोलन भयो होइन, जेन्जी आन्दोलनकै कारणले गर्दा एमालेको महाधिवेशन करिब 14 महिना अगाडि सर्यो, अर्ली महाधिवेशन गर्नु परिराखेको छ। एउटा फेजमा असफल भएको नेतृत्वलाई फेरि नेतृत्वमा चाहिँ किन ल्याउने?
असफल नेतृत्व हुनुभएको थिएन, त्यो परिस्थिति त्यस्तो बनेको थियो। नेतृत्व असफल कहिले पनि बन्नुहुन्न, तर यो विषम त्यही परिस्थितिले कारणले नै युवालाई नै अगाडि लिएर आउनुपर्छ र जेनजी आन्दोलनको चाहिँ जनभावनाको कदर गर्नुपर्छ भनेर नै पार्टीमा अधिवेशन भएको हो।
अब यो महाधिवेशनबाट युवाहरूको प्रतिनिधित्वको सवाल चाहिँ के हुन्छ? यहाँ आफै पनि युवाबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर, युवा चाहिँ हाम्रो प्रदेश र खुल्ला गरेर चाहिँ 15 जना युवाहरू हुनुहुन्छ र केन्द्रीय कमिटीको सदस्यमा पनि युवा क्लस्टर बाहेक पनि प्रतिनिधिहरू आउनुभएको चाहिँ म्याक्सिमम् धेरै युवा नै आउनुभएको छ, 40 मुनि र 40 माथि गरेर।
यो विषम परिस्थितिमा सर्वसम्मत नेतृत्व चयनको कुरा पनि थियो, त्यो चाहिँ गर्न सक्नु भएन होइन? पार्टीमा किन मिलेन विवाद?
अब सबैको एउटै विचार हुँदैन, मन विचार अब जब जब त सबैले बोकेर नै हिँड्नु भएको छ, तर कहिलेकाहीँ परिस्थिति सर्वसम्मत गराउन नसक्दाखेरि यो आन्तरिक प्रतिस्पर्धा त जुनसुकै सङ्गठन र कमिटीमा पनि भइहाल्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा केपी ओलीको नेतृत्वसहित एमाले आउँछ।
हस्, धन्यवाद।
धन्यवाद, thank you.